Hello friends, good evening, once again welcome back to my vlog. र आज फेरि पनि तपाईहरुको समक्षमा तपाईहरुको लागि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथी हो। र यो भिडियोमा चाहिँ अब गाउँ बस्तीमा डल्ले खोर्सानी कस्तो प्रकारले रोप्नु पर्ने रहेछ भनेर चाहिँ अलिकति केही झलकहरू देखाउँदैछु। अब नर्मली हामीले खोर्सानी रोप्दाखेरि चाहिँ ओपन जग्गामा अलिकति खनजोत गरेर माटो बनाएर यसरी हामी रोप्ने गर्छौँ साथी हो। तर यस्तो प्रकारले रोप्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ खोर्सानी भन्दा पनि बेसी चाहिँ झारपात पलाउँदो रहेछ र खोर्सानीमा हालेको मल चाहिँ जम्मै खोर्सानीले भन्दा पनि बेसी चाहिँ अब झारपातले चाहिँ अब्जर्भ गर्दो रहेछ, लिँदो रहेछ, न्युट्रिएन्ट्सहरू डल्लै झारपातले लिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ खोर्सानीले अब जति पाउनुपर्ने मल चाहिँ पाउनु सक्दैन रहेछ जस्तो लाग्यो साथी हो। र यो अर्को तरिका रहेछ, हेर्नुहोस् है, यो तपाईँले देख्नुहुँदैछ नि यो प्लास्टिक, यो चाहिँ एग्रिकल्चर डिपार्टमेन्टले सप्लाई गरेको प्लास्टिक होला सायदै, यो मार्केटमा पनि किन्नु पाउनु पर्ने र यसको साइज चाहिँ यत्रै होला र यत्रो यत्रो ड्याङ बनाउनु पर्ने छ। पहिला माटो टक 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 माटो बनाएपछि चाहिँ यो प्लास्टिकमा चाहिँ पहिला दुलो बनाउनु पर्ने छ साथी हो। तर दुलो पनि त्यो ऱ्यान्डम होइन, कति डिस्टेन्समा चाहिँ रोप्नु पर्ने हो डल्ले खोर्सानी। टक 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 दुलो बनाएपछि चाहिँ त्यो प्लास्टिक चाहिँ यसरी बिछ्याउनु पर्ने रहेछ ड्याङको माथि। बिछ्याइसकेपछि चाहिँ त्यो जहाँ जहाँ टोड्का दुलो बनाएको छ, होल बनाएको छ, त्यसमा चाहिँ टक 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 मल हाल्नुपर्ने रहेछ। मल हालेपछि रोप्नुपर्ने रहेछ साथी हो। र मैले चाहिँ यहाँनिर चाहिँ फर्स्ट फाइदा चाहिँ के देखेँ त भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ यहाँनिर चाहिँ अनवान्टेड झारपातहरू चाहिँ पलाउँदैन साथी हो। नपलाएपछि चाहिँ के फाइदा हुन्छ त भन्दाखेरि चाहिँ खोर्सानीमा जति मल हालेको छौँ त्यो डल्लै मल चाहिँ खोर्सानीको बिरुवाले पाउँछ, किनभने अरू झारपात हुँदैन त्यहाँनिर। र अर्को फाइदा चाहिँ के देखेँ भन्दाखेरि जब झारपात पलाउँदैन, गोड्नु पनि त परेन साथी हो। र गोड्दाखेरि त अब धेरै धेरै अब अलिकति ठुलो खेती गर्दा त अब खेताला चाहिन्छ साथी हो, खेतालालाई रोज दिनु पर्यो, हाजिरा दिनु पर्यो, त्यो पनि बाँच्छ। त्यो सँगसँगै आफ्नो समय पनि सेभ हुन्छ साथी हो। यो चाहिँ राम्रो लाग्यो यो टेक्निक चाहिँ नि साथी हो। हुन त अब तपाईँले धेरै प्र्याक्टिकली गरेर धेरै अनुभवी हुनुहुन्छ होला साथी हो, यस्तो प्रकारले पनि गर्नुभएको होला साथी हो। तर मैले चाहिँ फर्स्ट टाइम देखेँ, त्यसले गर्दाखेरि चाहिँ यो मैले भिडियो बनाएको हो साथी हो। र जो जसले अब यस्तो प्रकारले खोर्सानी रोप्नु भएको छैन तपाईँहरूले पनि एकपल्ट कोसिस गर्नुहोस् र म पनि एकपल्ट ट्राई गरौँ भन्दैछु साथी हो। र जहाँसम्म मलाई लाग्छ प्रडक्सन राम्रो हुन्छ होला यसो गर्नाले जस्तो लाग्छ साथी हो। र तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोस् साथी हो, अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, अनि मेरो फेसबुक पेज काङबा एसबी लिम्बूलाई फलो गरिदिनुहोस्। हवस् त साथी हो, आजलाई म तपाईँहरूसँग बिदा चाहन्छु। म चाँडै नै अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। Bye bye.